हाम्रो सहसचिवज्यू, हाम्रो निजी सचिवालयमा हुनुहुन्छ। हाम्रो खानेपानी तथा निकास विभागको महानिर्देशक भट्टजी, हजुरको निर्वाचन क्षेत्रतिर
बधाई छ हजुर।
हजुरलाई बधाई छ र सफलताको शुभकामना। नमस्कार माननीय मन्त्री, बधाई छ हजुरलाई, शुभकामना। नमस्कार हजुर, हजुरलाई बधाई र शुभकामना।
मेलम्चीको
म रामचन्द्र देवकोटा, कार्यकारी निर्देशक मेलम्ची।
मेलम्ची
नमस्कार म्याडम, स्वागत छ। म सुनिल कुमार दास, उपमहानिर्देशक खानेपानी तथा निकास। म महेश भट्टराई, महाप्रबन्धक।
नमस्कार हजुर, म मनोज घिमिरे, म उपमहानिर्देशक खानेपानी तथा जलविकास।
त्यो के अरे अरू फर्स्ट क्लासहरू त्यसमा बहालीवालामा अरू सबैले त्यहाँ पढ्छ, यतातिर मिलाउनु पर्सनल फर्स्ट क्लासहरू बहालीवाला अरू सबैलाई
म सुदर्शन भण्डारी, मध्यमाञ्चल क्षेत्रको क्षेत्रीय निर्देशक। नमस्कार, म रमा काका दुवारी, पश्चिमाञ्चलको क्षेत्रीय डाइरेक्टर।
किन दिन्छ
नमस्ते, बधाई छ। नन्द
नमस्कार, म भूपेन्द्र आर्य, ग्रामीण खानेपानी फन्डको कार्यकारी निर्देशक।
शङ्करजी, फाइल ल्याउनु, तपाईँहरू सँगै हुनुहुन्छ है। डिजी साहब, पिजी साहब,
नमस्कार, म विज्ञान
अरू सबै उतातिर हलमा सबै मिलाउनुहुन्छ है। खानेपानी लिमिटेड केयुकेएल हुन्छ नि, के
नमस्कार। भिडियो
उसमा गाडी तिमीले चलाउँछ है, त्यहीँ राख रेडी। भौतिक पनि एउटै घरमा।
नमस्कार।
यता पनि हेर।
खोइ त रोशन।
उता छ दिदी पछाडि।
खोलेर पुरै खोल्नु।
खाता खोले है।
हामी माननीय मन्त्री जो सदस्य तोकेका छौँ, के अरे सामान्य प्रशासन मन्त्रालयले सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न हामीलाई चाहिने एउटा सदस्य माग गरेको, त्यसमा हामीले सहसचिव शङ्कर सर यता आउनुहोस् न, यता आउनुहोस्, यता अगाडि आउनुहोस् न, यता अगाडि देखिनुहोस्। उहाँलाई चाहिँ सदस्य त्यो सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण हुन्छ, कर्मचारी समायोजन सम्बन्धी सदस्य पठाइदिने भनेर चाहिँ त्यो उहाँलाई हामी सहसचिव हाम्रो हुन्छ शङ्कर सुवेदी, उहाँलाई चाहिँ पेश भएमा स्वीकृत हुन सिफारिस साथ निर्णय आएको पेश गर्नुहोस्।
प्रशासन महाशाखा
हाम्रो यही एउटा निर्णय होइन,
हजुर, यहीबाट पद बहाली हुन्छ। हजुरले हेर्नुहोस्।
यही त हो एउटा
सदर
सदर
सही गरेर मिति 74 12 2 2।
फाइल
एकछिन फोटो गरेर त्यसपछि हजुरको अब निर्देशन, हाम्रो कर्मचारीहरू पर्खिरहेछन्।
उता पर्खिराख्नुहुन्छ होइन, हुन्छ
त्यहाँ एक तला मुनि छ, एकछिन रेस्ट गर्ने हजुर कि निर्देशनमा गइहाल्नु?
हुन्छ एकछिन।
एकछिन हुन्छ।